नमस्कार, स्वागत छ। आज हामी ज्योतिष जानकारी अन्तर्गतमा जस्तो बच्चा जन्मन्छ, माइत हामी लान्छौँ वा माइतबाट हामी फर्काएर फेरि घरमा छोरी बुहारीलाई ल्याउँछौँ, यो दुईटा कुरामा साइत हेर्ने प्रचलन छ। जाने आउने अनि हिँड्ने साइत, भित्रिने साइत के के भनिन्छ, यसको आधिकारिक कुराकानी यहाँनिर राख्छौँ। विभिन्न किसिमका तर्क वितर्कहरू हुन्छन् त्यसमा। अब छोरी वा बुहारी माइत जाने वा माइतबाट घरमा आउने प्रक्रिया पहिलादेखि चलिरहेको हुन्छ। त्यसमा पहिला नवजात शिशु चाहिँ पहिलो पटक मावल गएको वा पहिलो पटक मावलबाट फेरि फर्केर घरमा आएको का कारणले गर्दा नवजात शिशुकोबाट साइत हेर्नुपर्छ। उसलाई उसको कुन राशि हो, के बारमा जन्मिएको छ, त्यसका अर्थमा उसबाट चाहिँ नवजात शिशुबाट चाहिँ साइत हेर्नुपर्ने हुन्छ यात्राका लागि फर्कने वा जाने। अब फेरि यहाँनिर कुराकानी राख्छौँ। यदि लामो यात्रा छ भने लामो यात्रामा यात्राको सुरुवातको साइत हेरिन्छ। लामो यात्रा 12 घण्टाभन्दा लामो समयावधि लाग्छ यदि यात्राका क्रममा भने चाहिँ यात्राको सुरुवातको समयको साइत हेर्नुपर्छ। तर छोटो यात्रा छ भने यात्राको सुरुवातको सँगसँगै यात्राको प्रवेश आधी घण्टामै माइतबाट घर पुगिन्छ वा घरबाट माइत पुगिन्छ भने चाहिँ प्रवेशलाई बढी महत्त्व दिनुपर्ने हुन्छ, कुन समयमा प्रवेश गर्ने भन्ने कुरा। अब यहाँनिर अर्को कुराकानी आउँछ, जस्तो सम्मुख चन्द्रमा हैन, दाहिना चन्द्रमा, स्वराशि, राशिमित्र राशि, यी राशिहरू राम्रा मानिन्छन् त्यो साइतको क्रममा। तर साइत हेर्दाखेरि आफू जान्नुहुन्छ भने पनि यी कुरालाई विशेष विचार गर्नुभयो भने राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ आजको यो खण्डमा। तपाईँले हामीलाई आफ्नो आफन्तको चिना कुण्डली साहित्यका बारेमा हामीलाई टेलिफोन गरेर पनि सोध्न सक्नुहुन्छ। पालै पालो हामी तपाईँको जिज्ञासाको सुझाव अथवा जवाफ दिनेछौँ। अब हामी अन्तिम अन्तिम समयमा छौँ। कार्यक्रम तपाईँ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? हामीबाट तपाईँ कस्ता कस्ता कुराहरू, कस्ता कस्ता सामग्रीहरू सुन्न चाहनुहुन्छ, अन्य थप हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। फेसबुकमा सुझाव प्रतिक्रियाका लागि facebook.com/gurudrishti यो हाम्रो आधिकारिक पेज हो। स्वयम्भूका दुईवटा आँखा दृष्टिका रूपमा हामीले राखेका छौँ भने अनि सँगसँगै सर्वधर्म समभावका दृष्टिकोणले प्रोफाइल पिक्चर र कभर पिक्चरमा चाहिँ सबै धर्मका शुभ चिन्हहरू राखेका छौँ सुझाव प्रतिक्रिया दिनका लागि। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, कुराकानी गर्न चाहनुहुन्छ, सरसहयोग गर्न चाहनुहुन्छ, विभिन्न रीतिरिवाजका बारेमा तपाईँसँग कुनै सामग्रीहरू छन्, पुस्तकहरू छन् भने उपलब्ध गराउन चाहनुहुन्छ भने टेलिफोन गर्नका लागि 9841405073 हाम्रो मोबाइल नम्बर हो 9841405073, यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। ज्योतिषीय कुराकानी, चिना कुण्डली, वास्तुसँग सम्बन्धित कुराकानी पनि गर्न सक्नुहुन्छ। हामीले टेलिफोनबाटै पनि जानकारी दिने गरेका छौँ, सम्पर्क गर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।